दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको अंशमा हामी नवजीवन सहकारी संस्था यसको फेरि फेरिमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा हामीसँग आज हुनुहुन्छ नवजीवन सहकारी संस्थाका अध्यक्ष देव बहादुर बम। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अहिले बधाई थापेर भ्याइसक्नुभयो कि आफ्नो यो कार्यकालको केही सुरुवाती चरणहरूमा राम्रो कामहरू पनि सुरु गरिसक्नुभयो?
अब बधाई सँगसँगै अब नियमित तरिकाले काम पनि गरिरहेछौँ। अब यो सुरुवाती क्रममै अब म काठमाडौँ गइसकेपछि सहकारी विभागसँग समन्वयन गर्ने काम र यो साधारण सभाको दिन चाहिँ सहकारीका शेष सदस्यहरू फर्किने क्रममा बस दुर्घटना भएको थियो, उहाँहरूलाई भेटघाट गर्ने काम र अलिकति प्राथमिक उपचार गर्ने काम सँगसँगै नियमित तरिकाले काम गरिरहेको छौँ। आज पनि हाम्रो छलफल छ। यो शनिबार आइतबार भन्ने खालको छैन। अहिले 2-4 महिना जति हामी एकदम बिजी नै कार्यव्यस्तता नै छौँ।
तपाईँको घोषणापत्रमा निर्वाचन ताका जाँदै गर्दाखेरि तपाईँले घोषणापत्रमा जारी गरेका कुराहरूमध्ये केही कुराहरू सुरु गर्नुभयो?
छानबिनको क्रममा हामी सुरुवात गरेका छौँ। अब सुशासनका कुराहरू छन् त्यहाँभित्र। हिजोसम्म चाहिँ नि त्यहाँ सहकारीका चाहिँ शेयर सदस्यहरूले चाहिँ त्यहाँभित्र जाँदाखेरि आफूलाई चाहिँ एउटा फिल गर्ने, म त्यहाँको कर्मचारीले चाहिँ मालिक जस्तो जुन व्यवहार छ त्यसलाई क्रमिक रूपमा हामी सुधार गरिरहेछौँ। त्यहाँ अनुशासनका कुराहरू भए अनि त्यसपछि गएर त्यहाँभित्रका कुराहरूमा चाहिँ हामी गरिरहेछौँ। बाहिर जनताले देखिने खालको, शेयर सदस्यले देखिने खालको काम चाहिँ अनुभूति हुने खालको काम हामी 6 महिनाभित्रमा सुरुवात गर्छौँ।
अहिले जस्तो नवजीवन सहकारी संस्था देशमै एउटा पृथक छवि भएको अनि अरू सहकारी संस्थाभन्दा अलिक फरक सहकारी भएको भन्ने कुराहरू सुनिन्छ, के कारणले फरक हो खासमा नवजीवन? पहिला यसमा जाउँ।
अब नवजीवन सहकारी संस्था हाम्रा अग्रजहरूले 2048 सालमा एउटा बच्चा एक्सिडेन्ट भइसकेपछि उहाँलाई उपचार गर्ने क्रममा चाहिँ नि एउटा सानो समूह बनाए। त्यो समूह बनाइसकेपछि त्यो बच्चाको नयाँ जीवन भावनाले यो संस्थाको नाम पनि त्यसैले नवजीवन रहेको हो। र यो संस्था सुरुवात गर्दाखेरि यहाँका अग्रजहरूले चाहिँ नि सहकारी विभागमा दर्ता गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कको पहिलो ब्याङ्किङ इजाजत प्राप्त सहकारी संस्था हो। यसले सुरुमा मौद्रिक सटै पनि गर्थ्यो, सुनचाँदी धितो पनि राख्थ्यो। पछि राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै अधिकारहरू खोज्दै गयो र यो नवजीवन देशकै अग्रणी संस्थाको रूपमा चाहिँ यसलाई हामीले चाहिँ बनाएका छौँ। र यो गएको 4 वर्ष अगाडिसम्म 16,000 यसका शेयर सदस्य थिए भने आज यसको 29,900 शेयर सदस्य बनेका छन्। यसको महत्त्व चाहिँ त्यति नै बढेको छ। र यो सहकारी जस्ता नेपाल राज्यभरिमा 36,000 सहकारी छन्। त्यो 36,000 मध्ये पनि नवजीवन जस्ता 18वटा सहकारी छन्। यिनी 18वटा सहकारी केन्द्रीय सहकारी विभागमा चाहिँ दर्ता भएका छन्। यसले चाहिँ राज्यलाई चाहिँ दिनुपर्ने ट्याक्स कर चाहिँ सुदूरपश्चिमाञ्चलमा सबैभन्दा बढी यसले चाहिँ नवजीवनले चाहिँ दिन्छ। र यो अब बचत तथा ऋणमा मात्रै सीमित नभइकन अब यसलाई हामीले बहुउद्देश्यमा लग्दैछौँ। बहुउद्देश्यमा लग्ने क्रममा हामीले भर्खरै सुरुवात गरेका छौँ, लघुवित्तको काम सुरुवात गरेका छौँ। लघुवित्त देशमा थुप्रै लघुवित्त छन्, चर्को ब्याज दरमा लिने खालका छन्। अहिले पनि 18% 20%मा चाहिँ ब्याज दिइरहेका छन् भने अब मलाई लाग्छ कि यो सुदूरपश्चिमाञ्चलमा सबैभन्दा सस्तो ब्याज दरमा दिने नवजीवन नै हो लघुवित्त। र लघुवित्त क्षेत्रमा हामीले जहाँ लगानी लगाएका छौँ त्यो लगानी लगाएको समूहमा चाहिँ दुना टपरी उत्पादन गरेकालाई हामीले किन्ने, च्याउ उत्पादन गरेकालाई हामीले किनेर सुपथ मूल्य किराना पसल गरेर बजारीकरण गर्ने र नवजीवनको ब्रान्डिङ गर्ने चाहिँ हामीले चाहिँ यो घोषणापत्रमा पनि गरेका छौँ। र यो चाहिँ हामी एक वर्षभित्रमै चाहिँ हामी 12वटै शाखामा चाहिँ यो नवजीवन सुपथ मूल्य किराना पसल भनेर सुरुवात गर्दैछौँ।
जस्तो अघि तपाईँले भन्नुभयो जस्तो पहिला भएका केही कमी कमजोरीहरूलाई हामी सुधार्ने प्रखरमा छौँ भन्नुभयो। लामो चुनावी रस्साकसीपछि तपाईँ निर्वाचित हुनुभयो। तपाईँ निर्वाचित भइसकेपछि पहिला भएका कमी कमजोरीहरूलाई लिस्ट आउट गर्नुभयो कि गर्नु भएन तपाईँहरूले?
अब लिस्ट आउट गरेका छौँ। त्यो लिस्ट आउट गरिसकेपछि त्यसलाई हामीले क्रमिक रूपमा चाहिँ सुधार गरिरहेका छौँ। त्यसमा खराबी ऋणीहरू पनि छन् जसको पहुँचको आधारमा चाहिँ दसौँ वर्षमा पनि ब्याज नबुझाउने, तर सामान्य एउटा मान्छेको चाहिँ घरखेर लिलाम गर्ने जुन छ त्यसलाई चाहिँ मैले पहिलो प्राथमिकताको रूपमा चाहिँ लिएको छु। सहकारी भइसकेपछि सबैलाई समान व्यवहार गर्ने, सबैलाई समान अधिकार गर्ने खालको चाहिँ हामीले त्यसलाई अब नियम कानुन त छ तर त्यसलाई व्यवहारिक रूपमा जाने छैन, त्यो म व्यवहारिक रूपमा चाहिँ लागू गर्ने गरी लागिरहेको छु।
जस्तो अघि भन्नुभयो नि कर्मचारी तन्त्रले गर्दाखेरि अलिकति सेवाग्राहीलाई अझ भनौँ शेर सदस्यलाई अप्ठ्यारो परेको, यो कुराहरू त विगतहरूमा पनि सुनिँदै आएको कुराहरू हो। जस्तो बौनियाको एकजना सेवाग्राही यहाँ आउनुभयो सेवा लिन भने उहाँलाई सेवाग्राहीको रूपमा कर्मचारीहरूले गर्ने व्यवहारले गर्दाखेरि उहाँ रुष्ट हुनुभयो भन्ने कुराहरू सुनिन्थ्यो। अहिले चाहिँ तपाईँले त्यो कुराहरूमा सुधारात्मक रूपमा केही आफ्नो चरणहरू सुरु गरिसक्नु भयो कि भएन?
अब मैले भनिसकेँ अघि नै सुरुमै, यो 30,000 सेयर सदस्यको चाहिँ सहकारी हो। त्यसमध्ये चाहिँ यदि कुनै पनि कर्मचारीले अभद्र व्यवहार गर्छन्, अनुशासनहीन काम गर्छन् भने त्यसलाई तत्काल चाहिँ हामी चाहिँ कारबाहीको विषय।
हो, अभद्र व्यवहार र अनुशासनहीन कार्यक्रम भन्दा पनि उहाँहरूले जस्तो सेवाग्राहीलाई खासै वास्ता नगरिदिने होइन, अनि सेवाग्राहीको अवस्था नबुझिदिने, जस्तो कुनै सेवाग्राही त सेयरधनी चाहिँ यस्तो अवस्थामा आउन सक्छ कि उसलाई एकदम अप्ठ्यारो परेर टाढाको मान्छे आउन सक्छ, अनि त्यो टाढाबाट फेरि उसलाई घर जानलाई त्यो दिन नै नपुगी नहुने हुनसक्छ। त्यो बेलामा चाहिँ उहाँहरूको काम चाहिँ अन the spot एकदम छिटो छरितो गरेर उहाँलाई सेवा चाहिँ हाम्रो हो भन्ने फिल चाहिँ कहिले गराउनुहुन्छ तपाईँहरूले?
त्यो मैले तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने यो बाउनियाको यदि मान्छेले धनगढीमै आउनै परेन। अब धनगढीको बाउनियाको मान्छेले सुकरमै हाम्रो चाहिँ सेवा केन्द्र छ, मैले पनि भने तपाईँलाई।
मैले एउटा इक्जाम्पल लिएँ।
त्यसैले चाहिँ हामीले यो शाखा सेवा केन्द्रहरू किन खोलेका छौँ भने टिकापुरको मान्छेको लागि सुविधा होस् भनेर टिकापुरमै खोलेका छौँ। त्यसपछि यतातिर जोशीपुरमै छँदैछ, यतातिर सुकडमा छँदैछ, त्योभन्दा यता चौमालामा छ। जति पनि हाम्रा सेवा केन्द्रहरू छन्, यहाँ हेड अफिसबाट हुने कामहरू सबै सेवा केन्द्रबाट हुन्छन्। यहाँ पैसा जम्मा गरेको त्यहाँबाट पनि निकाल्न मिल्यो, लोन त्यहाँबाट पनि लिन मिल्यो, सेयर सदस्य त्यहाँबाट पनि लिन मिल्यो। त्यसैले अहिले यो सेवा केन्द्रहरू जति पनि हामीले चाहिँ ठाउँ ठाउँमा खोलेका छौँ। अहिले भर्खरै हामीले हसुलियामा खोलेका छौँ। यो क्षेत्रमा भजनीका मान्छेहरूले धनगढी आउनुभन्दा त यहाँ हसुलियामा नजिक परेको छ, फुलबारीको मान्छेले धनगढी आउनुभन्दा हसुलिया नै नजिक परेको छ। त्यसैले अब यो हाम्रो 4 वर्षीय कार्यकालमा फुलबारीमा, बाउनियामा, लम्कीमा अरू थप सेवा केन्द्रहरू पनि हामी खोलेर लोकल खालका चाहिँ जनतालाई, स्थानीय जनतालाई चाहिँ हामी स्थानीय ठाउँमा नै यसको सेवा केन्द्र खोलेर त्यसलाई चाहिँ सहजीकरण र त्यसलाई चाहिँ हामीले एकदम व्यवस्थित तरिकाले गर्दैछौँ। हिजोको दिनमा त्यस्तो खालको थियो। हिजो चिसापानीको मान्छे धनगढी आउनु पर्थ्यो, आउन 4 घन्टा लाग्थ्यो, यातायातको सुविधा चाहिँ कम थियो, बाटो पनि खराब थियो, अनि यहाँ काम गर्नुपर्ने फेरि 4 घन्टा जानुपर्ने खालको स्थिति थियो। त्यसैले अब कुनै यदि कर्मचारीले त्यस्तो खालको छ भने त्यसको नैतिक रूपमा मैले जिम्मेवारी लिनुपर्छ। त्यो अनुशासनमा कायम ल्याउने मेरो जिम्मेवारी हो। प्रशासन नियमावली छ, त्यो अनुसारको हामी कारबाहीको विषय बनाउँछौँ। र जुन अहिले टाढाका मान्छेहरूको विषयमा छ, त्यो अहिले हामीले तपाईँको यहीँ नजिकै छ भने राजपुर छ, राजपुरको मान्छेले बोटडाँडी, राजपुर गेटाका मान्छेले त्यहीँ गर्छन् भने अब धनगढी ठुलो छ, यहाँ भिडभाड पनि बढी हुन्छ। अब यहाँ लगभग 57,000 मान्छेको चाहिँ ब्याङ्किङ खाता छ, त्यसलाई पनि हामीले घटाउँदै गएका छौँ। र सेयर सदस्य नहुने मान्छेले खाता नखोल्ने, खाता नहुने मान्छेलाई चाहिँ सेयर सदस्य नबनाउने भन्ने जुन सहकारी विभागको जुन अहिले नियम छ, यसलाई हामी फलोअप गर्दैछौँ। त्यो कारणले गर्दाखेरि अब जुन विगतमा चाहिँ बाउनियाको मान्छे यहाँ आएर चाहिँ जुन सेवा गर्ने दुःख पाएको छ, अब त्यो हुन नदिनको लागि चाहिँ यो बिस्तारै हामी सेवा केन्द्रहरू स्थापना गरेका छौँ। त्यस्तो खालको यदि केही पनि भयो भने अब मैले मोबाइल नम्बर चाहिँ सबै ठाउँमा दिएको छु।
अब यो तपाईँहरूको धारणा सेवा विस्तार गर्नका लागि, सेवालाई चुस्त दुरुस्त गर्नका लागि शाखाहरू धेरै खोलेर अथवा त्यो भएका शाखाहरूलाई व्यवस्थित गरेर लैजाने, यसमा तपाईँहरूको चाहिँ अलि शाखा धेरै खोल्दाखेरि व्यवस्थित हुन्छ कि भन्ने जस्तो देखियो।
त्यसैले हामीले यो सेवा केन्द्रहरू चाहिँ 6 महिनामा एउटा मात्रै खोलिरहेका छौँ। अन्य ब्याङ्कहरूले चाहिँ एक महिनामा 30वटा 35वटा खोलेको पनि देखिएको छ। यो सहकारी हो
तपाईँको मुख्य ब्रान्चबाट काम गरेर काममा निपुणता भइसकेको मान्छेहरू त्यहाँ पठाउनुहुन्छ कि नयाँ मान्छेहरू नै इनरोल गराउनुहुन्छ?
होइन। हामीले जहाँ नयाँ सेवा केन्द्र खोल्छौँ त्यहाँ पुराना स्टाफलाई पठाउँछौँ। अनि पुरानालाई चाहिँ हामीले एक एक शाखामा चाहिँ गरेर जस्तै 4वटाको हामीले भर्ना गऱ्यो भने एकजनालाई धनगढीमा, एकजनालाई चौमालामा, एकजना हसुलियामा, जहाँ पुराना शाखाहरू छन् त्यो नयाँ र पुराना कर्मचारीलाई चाहिँ मिश्रण चाहिँ गर्छौँ।
अब सेवाग्राहीका लागि जस्तो कृषिमा तपाईँहरूको भूमिका के छ? पहिला कृषिबाटै सुरु गरौँ न। कृषिमा तपाईँहरूले खास अहिलेसम्म नवजीवन सहकारी संस्थाले खेलेको भूमिका के हो अनि तपाईँहरूले चाहिँ अब चाहिँ के इनिसिएसन लिँदै हुनुहुन्छ अहिले?
अब कृषिमा काम गर्ने मान्छेहरूको लागि, कृषकहरूको लागि चाहिँ हामीले अहिले कृषकको चाहिँ त तपाईँको प्यान नम्बर पनि हुँदैन, भ्याट नम्बर पनि हुँदैन। त्यसैले चाहिँ कृषकको लागि भनेर हामीले 10 लाख रुपियाँसम्म उहाँहरूलाई चाहिँ गर्नको लागि हामीले कुनै पनि भ्याट प्यान नभइकनै उहाँको चाहिँ हामीले धितो राखेर गरेका छौँ। र अहिले चाहिँ अब धेरै मान्छेको चाहिँ अब जग्गा चाहिँ छैन, त्यस्तोको लागि हामीले लघुवित्त सुरु गरेका छौँ, समूह बनाएका छौँ राष्ट्र ब्याङ्कको नीति अनुसारको। त्यो समूह बनाइसकेपछि घटीमा 6 जना, बढीमा 12 जना महिलाको समूह बनाउँछौँ। त्यो समूहमा चाहिँ सामूहिक जमानी चाहिँ बस्छन्। यदि त्यो मान्छे चाहिँ नियत बस भाग्यो भने सबैले दाम अनुसारको हिसाबमा पैसा तिर्नुपर्छ। यदि कुनै पनि कारणले एक्सिडेन्ट कालगतिले मृत्यु भयो भने त्यो पैसा तिर्नु पर्दैन, हामीले बिमा गरिदिएका छौँ। र ब्याज दर चाहिँ हामीले देशभरिमै सबैभन्दा सस्तो वार्षिक जम्मा 12% मात्रै ब्याज दर बिना धितोको पनि त्यो सुरुवात गरेका छौँ। र मलाई लाग्छ अहिले भर्खरै हामीले चाहिँ 2 करोड 12 लाख जति हामीले लगानी पनि लगाइसकेका छौँ।
कतिपय कृषकहरू चाहिँ तपाईँको सेयर धनी बन्न अप्ठ्यारो भएको अवस्थामा पनि हुनुहुन्छ होइन? जस्तो नवजीवनले चाहिँ 5000 सेयर सदस्यका लागि सेयर धनी बन्नका लागि होइन त, अनि उहाँहरूलाई चाहिँ के तपाईँहरूको सुविधा के हुन्छ? जस्तो मसँग 5000 रुपियाँ छैन तर म नवजीवनको सदस्यता लिएर, सेयरधनी सदस्यता लिएर म चाहिँ लाभग्राही हुन चाहन्छु, म चाहिँ कृषिमा क्रान्ति गर्न चाहन्छु भने मेरो लागि के हुन्छ तपाईँहरूका?
कृषकको लागि हामीले यो भनाइ र बुझाइमा अलिकति फरक छ, हामीले बुझाउन नसक्नु हाम्रो पनि कमजोरी हो। कृषकको लागि महिनामा 100 रुपियाँ मात्रै पनि जम्मा गरेपछि 10 महिनामा 1000को सेयर हुन्छ। 1000को सेयरले उहाँको भोटिङ राइट पनि हुन्छ, उहाँले लोन पनि लिन पाउनुहुन्छ, उहाँले 5000 हाल्नुपर्छ भन्ने खालको कुरा होइन। त्यो 5000 भनेको त ठुला उद्योगपतिहरूको लागि अनि त्यसपछि त्यो वर्गको लागि चाहिँ 5000को हो। त्यो 5000 लगानी लगाए बापत उहाँले चाहिँ तपाईँको 15%को हिसाबमा वर्षको चाहिँ 750 पाउनुहुन्छ, उहाँले 1000को 150 मात्रै पाउनुहुन्छ। तर सुविधा त उहाँले जन्मदेखि मृत्युसम्म जुन नवजीवन भनेका छौँ, जन्मिन साथ हामीले 5000 रुपियाँ सुत्केरी भत्ता भनेका छौँ, बिमारी हुँदाखेरि 30,000 रुपियाँ औषधि उपचार बापत दिएका छौँ। त्यो 5000 सेयर सदस्य लिने, 1000को लिने र 5 लाखको लिने, 5 करोडको लिने मान्छेलाई सब समान हुन्छ। यो सहकारी बुझाइमा फरक।
बुझाइमा फरक भयो उसो भए तपाईँहरूले पनि अलिकति स्पष्टताका हिसाबले बुझाउन नसक्नु भएको हो कि उसो भए?
भर्खरै साधारण सभा भएको छ। अब हामी के गर्दैछौँ भने चाहिँ यो नवजीवनको चाहिँ शिक्षा कार्यक्रम छ, त्यसलाई ठाउँ ठाउँमा गएर हामी क्याम्पेन गर्छौँ। अनि धेरै मान्छेलाई त सुविधाको बारेमा पनि थाहा छैन। मृत्यु भएको हिजो मात्रै एकजनासँग मेरो भेट भयो, चिया खाने ठाउँमा भेट भयो, अनि मेरो बुवा 1 वर्ष बित्नुभयो, तपाईँ त यो क्रिया खर्च पनि दिने भन्नुहुन्छ। मैले भने कि त्यो वडा कार्यालयबाट चाहिँ मृत्यु दर्ताको लिएर आउनुहोस्, हामी अहिले नै दिन्छौँ। त्यो थाहा नभएको पनि धेरै हुनसक्छ। र यो सहकारीलाई चाहिँ मिडियामा चाहिँ विज्ञापनको रूपमा चाहिँ गर्न नपाइने प्रतिबन्ध हाम्रो पनि बाध्यता छ, त्यो कुरा बुझिदिनु पऱ्यो। अब यो हामी यसलाई वार्षिक साधारण सभाको बेला र यो शाखाको चाहिँ अहिले हामी उपसमितिहरू बनाइरहेछौँ। यो उपसमिति मार्फत चाहिँ हामी जनचेतना जगाउने काम, नवजीवनले दिनुपर्ने सेवा सुविधाका कुराहरू छन्। र जुन अहिले तपाईँले भन्नुभएको छ कि कृषिमा चाहिँ क्रान्ति गर्ने मान्छेको लागि चाहिँ हामीले चाहिँ 1000 हामीले सेयर दिएका छौँ, त्यो छैन। र कानुनले पनि के भन्छ भने 10 किता सेयर लियो भने त्यसलाई सेयर सदस्य दिने भन्ने खालको छ। अब यो नवजीवनले गएको वर्ष मैले तपाईँलाई भनिसकेँ नि, गएको वर्ष 20,000 थियो, अहिले 30,000, एक वर्षमै 10,000 मान्छे भनेको त्यसलाई व्यवस्थापन पनि गर्न चुनौतीको विषय छ। अब चुनावको दिन तपाईँले देख्नु भएको छ कि यो चाहिँ सांसदको चुनावभन्दा पनि ठुलो चुनाव छ। अब बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्लाका मान्छेहरू यदि यहाँ 30,000 मान्छे एउटै थलोमा आउँदाखेरि चाहिँ त्यसको व्यवस्थापन गर्न पनि चुनौतीको विषय छ। र म 4 वर्षपछि यो चाहिँ चुनावमा चाहिँ हुने जुन एकदम छ, यसलाई चाहिँ मैले शाखा अन्तर्गतको चाहिँ यसलाई चाहिँ व्यवस्थित तरिकाले गर्छौँ। अब नयाँ नयाँ सिस्टम आउँछन्, नयाँ नयाँ भोगाइ गरेको विषय आउँछन्, त्यसलाई हामीले सुल्झाउँदै जाने हो। र सरकारसँग पनि हामीले कानुन नीति बनाउने ठाउँमा पनि हाम्रो चाहिँ पहुँच बनाउँदैछौँ। त्यो कारणले गर्दाखेरि यो कृषकको लागि, मजदुरको लागि भनेर नै यस्ता सहकारीहरूले चाहिँ गरेका हुन्। र अहिले हामीले मजदुरको लागि पनि एउटा अटो किन्छु, म एउटा तरकारीको पसल खोल्छु, एउटा किरानाको पसल खोल्छु भनेपछि हामीले 3 लाख रुपियाँसम्म चाहिँ बिना धितो पनि सुरुवात गरेका छौँ।
अब यहीँनिरै जस्तो अहिले आर्थिक मन्दीको कुराहरू आएको छ, देश एउटा आर्थिक मन्दीमा गइरहेको छ, श्रीलङ्काले भोगिसकेको छ, हामी पनि भोग्न अब तयार हुनुपर्ने अवस्थाहरू विज्ञहरूले सुझाइरहेका छन् होइन। यही बिचमा कतिपय युवाहरू छ, उहाँहरू चाहिँ विदेश पलायन हुनुभएको छ, उहाँहरूका लागि तपाईँहरूको भूमिका के रहन्छ, खासमा के गर्नुभएको छ?
यो राज्यले गर्नुपर्ने काम हो, तर हामी नवजीवन जस्तो सहकारीहरू
राज्यभित्रको एउटा अङ्गका रूपमा कृषि, स्वास्थ्य, शिक्षा अनि उद्योग लगायतका क्षेत्रहरूमा विकास गर्ने भनेर त सहकारी पनि छन् नि त,
युवाहरूलाई चाहिँ स्वरोजगारमूलक काममा ल्याउनको लागि जोसँग धितो छ धितो राखेर हामी चाहिँ एकजना व्यक्तिलाई 5 करोडसम्म हामीले लोन दिने गरेका छौँ। बिना धितो हुनेलाई मैले अघि नै भनिसकेँ, म केही काम गर्छु भन्ने मान्छेले चाहिँ 3 लाख भनेको पर्याप्त मात्रामा चाहिँ हो जस्तो मलाई लाग्छ। किनकि 3 लाखमा चाहिँ तपाईँको जमिन भाडामा लिएर चाहिँ उनले चाहिँ काम गर्न त्यो सक्छन्।
सुरुवात गर्न सकिन्छ।
र नवजीवनले पनि अहिले उत्पादनमा चाहिँ बढी जोड दिएको छ। अहिले भर्खरै म तपाईँलाई भन्दैछु, यो खुटिया जाने बाटोमा हामीले 1.5 बिघा जग्गा लिएका छौँ, त्यहाँ तारबार गरिसकेका छौँ, 5000 मेट्रिक टनको गोदाम तयार गरेका छौँ। अब त्यहाँ हामीले ब्रान्डिङको काम सुरुवात गर्दैछौँ। र नेपाल सरकारबाट अहिले यति झन्झटिलो पेसा छ, सहकारीलाई 3 खम्बे नीतिको रूपमा चाहिँ भन्छ, तर सहकारीले सबै काम गर्न पाउँछ भनेको छ। तर सहकारीले चाहिँ म एउटा चाहिँ धानलाई म कुटेर चामल निकाल्छु भन्छ भनेपछि त्यो लाइसेन्स दिनको लागि चाहिँ 2 वर्ष लाग्यो हामीलाई। त्यस्तै अब हामीले चाहिँ यो साधारण सभाबाट पनि भनेका छौँ, यो लघुवित्तलाई अगाडि ल्याउँदै यसलाई बहुद्देश्यमा ल्याउनको लागि नवजीवनले सुपथ मूल्य किराना पसल गर्नको लागि अब त्यो अरू पसलबाट चाउचाउ बिस्कुट ल्याएर बेच्ने होइन नि त, यसले आफैले उत्पादन गरेका चिजहरू चाहिँ मात्र बिक्री गर्ने हो। नेपाल सरकारले दसैँ र तिहारमा मात्रै सुपथ मूल्य किराना पसल भन्छ, हामीले 365 दिन चलाउनु पर्यो। हाम्रा किसानले उत्पादन गरेको चिज हामीले किन्नु पर्यो, त्यसलाई बजारीकरण गरेर नवजीवनको ब्रान्डिङ गर्नु पर्यो। अहिले बजारमा थुप्रै किसिमका चाहिँ पानीहरू हामीले चाहिँ देखेका छौँ। हो त्यो नवजीवन शुद्ध पेयजल, नवजीवन मिनरल वाटर भनेर हामीले चाहिँ अब त्यसको सुरुवात हामी गर्न खोज्दैछौँ। त्यो किन भनेपछि अहिले बजारमा 25 रुपियाँ 30 रुपियाँमा चाहिँ महँगो दरमा चाहिँ पानी चाहिँ खानु परिरहेको छ भने नवजीवनले कमसेकम पनि मिनरल वाटर 15 रुपियाँमा चाहिँ उपभोक्ताको हातमा परोस् न।
भन्ने खालको हामीले यो चाहिँ योजनाबद्ध तरिकाले लागेका छौँ र यसको सुरुवात पनि गरेका छौँ। हिजो मात्रै हाम्रो त्यो उपसमितिको मिटिङ बसेको छ र यसलाई चाहिँ हामी मलाई लाग्छ कि एक वर्षभित्रैमै नवजीवनले स्वरोजगारमूलक कार्यक्रमहरू भए, कृषकका लागि चाहिने भए, युवा स्वरोजगारका लागि भए, नेपाल सरकारले चाहिँ मिडियाबाजी बढी गर्छ, व्यवहारिक रूपमा चाहिँ गर्दैन। सहकारीहरूले मिडियाबाजी गर्न पाउँदैनन्, व्यवहारिक रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले पनि कमसेकम पनि तपाईँले चाहिँ यसरी अन्तर्वार्ता चाहिँ लिएर हामीले भए गरेका कामहरू चाहिँ हुन्छ। अहिले भर्खरै चुनाव भएको एक महिना पनि भएको छैन, अब एकै महिनामा चाहिँ यो जादुको छडी जस्तो त होइन। त्यसैले हामीले यसलाई चाहिँ 2 वर्षभित्रमा आम सेयर सदस्यहरूलाई अनुभूति हुने खालको हामी चाहिँ काम गर्छौँ।
जस्तो राज्यले तपाईँहरूलाई काम गर्न भनेर थुप्रा क्षेत्रहरू छुट्याइदियो, तर राज्यले नि तपाईँहरूलाई उपेक्षित गरिदियो भन्न खोज्नुभयो।
हो, हामीले चाहिँ शिक्षा क्षेत्रमा सुदूरपश्चिमाञ्चलको अग्रणी एउटा गहनाको रूपमा चाहिँ नवजीवन छ, एउटा गहनाको रूपमा कैलाली बहुमुखी क्याम्पस छ, गोदावरी धाम छ, शिवपुरी धाम छन्, यिनी एउटा गहनाका रूपमा हुन्। गेटाका अस्पताल भयो। हो, यस्तै कुरामा चाहिँ हामीले पनि एउटा राम्रो खालको चाहिँ कलेज खोलौँ भन्नको लागि हामी चाहिँ अग्रसर भयौँ। तर शिक्षा मन्त्रालयबाट चाहिँ गुठीमा जानुपर्ने भयो। गुठीमा गइसकेपछि यो त 30,000 जनताको चाहिँ पैसा हो, भोलि उहाँहरूलाई त हामीले चाहिँ त 18% ब्याज पनि दिनुपर्छ। अब त्यो गुठीमा गइसकेपछि त नाफामूलक भएन, नाफा नभइसकेपछि त्यसमा चाहिँ दसौँ करोड फसाउनु पर्ने, अनि त्यो नाफा भएन भने त अनि त्यो सेयर सदस्यहरूलाई चाहिँ हामीले के जवाबदेहिता दिने? त्यस्तो खालको एकातिरबाट छोड्ने, अर्कोतिर खुट्टामा जन्जिर बाँधेर चाहिँ रोकिदिने खालको प्रवृत्ति छ। अब अहिले हामी चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अगाडि बढ्न गइरहेका छौँ। कमसेकम पनि सुदूरपश्चिमाञ्चलमा एउटा क्षेत्रीय स्तरको अस्पताल खोल्नको लागि हामी अगाडि बढिरहेका
तपाईँहरूले त्यो धारणा अगाडि बढाइसक्नु भएको छैन, कहाँ पुगेको छ त्यो कुरा?
छौँ। हो, अब यसको लागि पनि हामी अब स्वास्थ्य मन्त्रालयमा चाहिँ डेलिगेसन लिएर जाँदैछौँ। अब त्यो स्वास्थ्य मन्त्रालयले कस्तो खालको व्यवहार गर्छ, लाइसेन्स दिनलाई कति वर्ष लाग्छ, र अब यसलाई कमसेकम पनि नवजीवन जस्तो सहकारीले 51% यसको सेयर लिने, 49% सेयर नवजीवनमा अहिले 29,000 सेयर सदस्यहरूमध्ये 37 जना त हामीसँग सुदूरपश्चिमाञ्चलमा रहेका डक्टरहरू, हामीसँग एमडी एमबिबिएसका डक्टरहरू हाम्रा सेयर सदस्य हाम्रा हुनुहुन्छ। अब उहाँसँग हामी अन्तर्क्रिया गरेर उहाँसँग सल्लाह सुझाव गरेर कस्तो खालको चाहिँ अस्पतालको चाहिँ अवधारणामा ल्याउने भन्ने खालको र हामीले अन्य सहकारीहरूलाई पनि हातेमालो गरेर यसलाई चाहिँ अभिभावकको रूपमा नवजीवन हुन्छ र त्यसका पार्टनरहरू चाहिँ अन्य सहकारी पनि हुन्छन् र त्यसरी चाहिँ हामी स्वास्थ्य क्षेत्रमा पनि अगाडि बढ्न लागिरहेका छौँ। र स्वास्थ्य क्षेत्रमा एक वर्षदेखि हामी नवजीवन अस्पताल र निसर्ग अस्पतालसँग हामी हातोमालो गरिरहेका छौँ। अहिले पनि हामीसँग भएका 30,000 सेयर सदस्यहरूले त्यहाँ गइसकेपछि नवजीवनको कार्ड देखायो भने औषधिमा 7%, अन्य कुराहरूमा जाने 22%, 25%, 35%सम्म पनि छुटको व्यवस्था गरेका छौँ। र नवजीवनको छुट्टै हाम्रो आफ्नै अस्पताल भयो भने नवजीवनका सेयर सदस्यलाई 50%सम्म छुट र आम पब्लिकको लागि धेरै यहाँका सुदूरपश्चिमा जनताहरूलाई 25%सम्म छुट दियो भने कमसेकम नवजीवनको अस्पताल भयो उहाँलाई पनि गर्व महसुस होस्, त्यो अनुभूति हुनु पर्यो। त्यस्तो खालको चाहिँ हामी स्वास्थ्य क्षेत्रमा पनि अगाडि बढिरहेका छौँ। अब यो कति सक्सेस हुन्छ हुँदैन, अब त्यो राज्यको नीति अन्तर्गतको भर पर्ने कुरा हो।
तपाईँहरूले शिक्षाको कुरा गर्नुभयो, शिक्षामा स्कुलको एउटा स्कुलिङको कुरा गर्नुभयो, स्वास्थ्यमा अब एउटा अस्पतालको कुरा गर्नुभयो। जस्तो सेवाग्राहीलाई आफ्नोतर्फ आकर्षित गर्नका लागि, प्रभावित गर्नका लागि विभिन्न सङ्घ संस्थाहरूले आफू लक्षित, आफ्नो क्षेत्र लक्षित सेवाग्राहीहरूसँग जोडिएर भावनामा खेल्ने कुराहरू गर्नुहुन्छ, तर पछि गएर त्यसको गुणस्तरीयतामा प्रश्न आउँछ। तपाईँहरूले त्यो यदि तपाईँहरूले भोलि लाइसेन्स पाउनुभयो भने त्यो गुणस्तरीयता मेन्टेन गर्नका लागि तपाईँहरूको खास भूमिका के रहन्छ? अहिले के तपाईँहरूको प्लानिङमा छ कि छैन?
यसको लागि चाहिँ अब हामी अहिले जति सञ्चालक समितिमा छौँ, सञ्चालक समितिमा भएका साथीहरू चाहिँ विभिन्न क्षेत्रबाट आउनु भएको छ। जस्तै अहिले महेश राज विष्ट चाहिँ मन्त्रालयको चाहिँ डाक्टर महेश विष्ट मन्त्रालयको सचिवबाट भर्खर रिटायर हुनुभएको छ। अब उहाँलाई चाहिँ त्यो सहकारी विभागको सहकारी कानुन मन्त्रालयका कामहरूको बारेमा उहाँलाई जति नलेज छ त्यति मलाई छैन, जति मलाई आउट कुराको नलेज छ उहाँलाई त्यति छैन। यो सम्मिश्रण तरिकाको चाहिँ यो टिम बनेको छ। त्यसैले हामी यसको लागि छुट्टै खालको एउटा विज्ञको टिम, डक्टरहरूको चाहिँ एउटा टिम बनाउँछौँ र उहाँलाई व्यवस्थापनको जिम्मा उहाँलाई नै दिन्छौँ हामी, यसको छुट्टै हुन्छ। त्यस्तै खाद्यको लागि चाहिँ जुन चामल, पिठो, तोरीको तेल, मसुरको दाल छ, त्यसको लागि हामी के गर्छौँ भने कृषि विज्ञको चाहिँ छुट्टै टिम बनाउँछौँ। त्यहाँ अफिसमा पनि अहिले IT विभाग अलग छ, लोन कमिटी अलग छ, त्यस्तो खालको छुट्टै छुट्टै हामीसँग चाहिँ थुप्रै विभागहरू छन्। हो, त्यस्तै विभागहरूमध्ये गुणस्तरहीन हुने खालको चाहिँ हामी काम गर्दैनौँ। जसरी काठमाडौँमा चाहिँ एउटा मोडल अस्पताल चाहिँ बनाएको छ, हेल्पिङ ह्यान्ड छ, त्यहाँ अहिले ट्रेड युनियनका मान्छेहरू पनि त्यसमा आबद्ध भएका छन् र त्यहाँ गइसकेपछि ट्रेड युनियनका मान्छेहरूलाई 50% छुटको व्यवस्थापन गरेको छ, तर अन्य अस्पतालभन्दा राम्रो छ। हो, त्यसै खालको हामीले यहाँ भन्दाखेरि यिनी अस्पतालहरूको भन्दा सरसफाइदेखि लिएर हरेक कुराहरूमा चाहिँ मेन्टेनेन्स चाहिँ गुणस्तरको चाहिँ बनाउँछ।
अब तपाईँ अध्यक्ष भएर आइसकेपछि नवजीवन सहकारी संस्थामा काम गर्दै आउनुभएको कर्मचारीहरूले पनि एक किसिमको आशा अपेक्षा उहाँहरूको सेवामा केही थप कुराहरूको आशा गर्नुभएको छ होला। तपाईँहरूले उहाँहरूका विषयमा पनि के सोच्नुभयो कि सेवाग्राहीका विषयमा मात्रै सोच्नुभयो?
म एउटा लामो समयदेखि म तपाईँको 48 सालदेखि ट्रेड युनियन कर्मी पनि हो र म ट्रेड युनियन कर्मी भइसकेपछि मेरो चाहिँ त्यो क्षेत्रमा नवजीवनभित्र मैले चाहिँ अध्यक्षको भूमिका खेलिसकेपछि मेरो एक नम्बर त शेष सदस्यको हितको लागि हुन्छ र त्यो पाटो सँगसँगै चाहिँ नङ र मासुको जस्तो सम्बन्ध कर्मचारीको पनि हुन्छ र कर्मचारीहरूको विषयमा चाहिँ जिएम डिजिएमहरूले चाहिँ चलाउनुहुन्छ, मैले चलाउने डिजिएमलाई हो, जिएमलाई हो र कर्मचारीहरूलाई पनि हामी अनुशासनका सँगसँगै राम्रो काम गर्ने कर्मचारीलाई चाहिँ प्रोत्साहन गर्ने, प्रमोसन गर्ने र अब त्यसपछि अघि नै भने जस्तै तपाईँले सेवाग्राहीहरूप्रति चाहिँ अलिकति त्यस्तो खालको व्यवहार गर्ने कर्मचारीलाई दण्डित गर्ने, प्रमोसन नगर्ने खालका पनि जुन हो पुरस्कारबाट वञ्चित गर्ने कर्मचारी नियमावली हाम्रो छुट्टै बनेको छ।
पुरस्कारबाट वञ्चित गर्ने भनौँ न।
त्यो कर्मचारी नियमावलीमा चाहिँ जे उल्लेख छ त्यो अनुसारको चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ। र अहिले मलाई लाग्छ कि नवजीवनमा तपाईँको अन्य सहकारीको भन्दा त बढी नै तलब सेवा सुविधा दिएका छौँ र मलाई लाग्छ यो 4 वर्षभित्रमा हामी वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र राष्ट्र ब्याङ्कको हाराहारीमा उहाँहरूलाई पनि सेवा सुविधाकोबाट हामी वञ्चित गर्दैनौँ। जसरी शेष सदस्यको लागि हामी जन्मदेखि मृत्युसम्म भनेर गरेका छौँ, हितका कुराहरू गरेका छौँ भने कर्मचारी पनि एक सिक्काका दुई पाटा हुन्, उहाँहरूलाई पनि हामी गर्छौँ। उहाँलाई तालिम दिनुपर्ने, प्रशिक्षण दिनुपर्ने कुराहरू चाहिँ उहाँको जुन क्षेत्रमा विज्ञता छ त्यो क्षेत्रमा पठाउनु पर्ने कुरा त्यो चाहिँ व्यवस्थापन पक्ष हुन्छ। त्यो व्यवस्थापन पक्षमा चाहिँ कर्मचारीको पनि हामी चाहिँ नगर्ने कुरै भएन, गर्छौँ।
अब जस्तो तपाईँहरूले ब्याङ्कभन्दा सजिलो, सहज अनि कम प्रतिशतमा चाहिँ ब्याज दिनुहुन्छ सेयरधनीहरूलाई भन्नुहुन्छ, तर ब्याङ्कहरूकै आसपासमा तपाईँहरूले बढी ब्याजमा भनौँ न अझ ऋण दिनुहुन्छ। अनि अर्को कुरा, तपाईँहरू ब्याङ्क कहिले बन्ने? अब
यो ब्याङ्क बन्न सक्दैन किनकि सहकारी हो। सहकारीको चाहिँ हाम्रो कानुनमा
ब्याङ्कले, मैले किन जोड्या भन्दाखेरि ब्याङ्कले सहकारीको कामहरू गर्दैछ अहिले भने अब सहकारीले, नवजीवन सहकारीले चाहिँ किन ब्याङ्कको काम गर्न नसक्ने?
अग्रजहरूले एकपटक यसलाई विकास ब्याङ्कमा जाने भनेर चाहिँ सुरुवात गर्नुभयो, तर यो दिएन। किन दिएन भने ब्याङ्कमा जानको लागि छुट्टै कार्यविधि छ, छुट्टै सिस्टम छ, राष्ट्र ब्याङ्कको नीति अनुसारको चल्नुपर्छ। यो सहकारी विभागबाट छ, विभागमा दर्ता भएको कारणले गर्दाखेरि त्यसैले चाहिँ यो भ्रम हो। नवजीवन ब्याङ्क कहिले पनि बन्न सक्दैन। नवजीवन ब्याङ्क बन्नको लागि त्यहाँभित्र भएका शेष सदस्यहरूले छुट्टै 5-5 लाखको चाहिँ फन्ड तयार गरेर अलग चाहिँ बन्न सक्छ, तर नवजीवन ब्याङ्क बन्न सक्दैन। योमा चाहिँ हामीले चाहिँ विभिन्न अग्रजहरूले पनि यसलाई चाहिँ धेरै कुरा गर्नुभयो। 1000को सेयर लिने मान्छे 1 लाखका पनि सेयर लिए, हामीलाई विकास ब्याङ्कमा लग्छौँ भनेर। त्यसैले म सम्भव हुने कुरा, गर्न सकिने कुराहरू मात्रै म बोल्छु, असम्भव कुरालाई म बोल्दैन। त्यसैले नवजीवन चाहिँ कहिले पनि चाहिँ ब्याङ्क बन्न सक्दैन। नवजीवन सहकारी नै हो र यो सहकारीले हामीले चाहिँ अहिले तपाईँ बजारमा हिँड्दाखेरि, अटोमा बस्दाखेरि नवजीवन सहकारी कहाँ छ भन्दाखेरि थाहा छैन भन्छन्, तर नवजीवन ब्याङ्क कहाँ छ भने ओम प्यालेसको छेउमा छ भनेर भन्छन्। त्यसैले यसलाई चाहिँ हामीले 2 वर्षभित्रमै नवजीवनलाई सहकारी नै भन्ने खालको चिनाउने खालको गर्छौँ। त्यसैले मलाई पनि धनगढीमा तपाईँको दीपक भनेर धेरैले चिन्छन्, देव बहादुर बम भनेर अहिले नवजीवन आइसकेपछि मात्र मलाई चिन्न थाले। त्यो कारणले गर्दाखेरि नवजीवन सहकारी नै हो। त्यो सहकारीको रूपमा चाहिँ चिनाउनुको लागि न अहिले हामीले भनिसक्यौँ नि, यो लघुवित्त हामीले सुरुवात गरेका छौँ, यो गोदाम त्यत्रो जाने संरचना बनेको छ र यसका चाहिँ हामीले थुप्रै चाहिँ विभागहरू चाहिँ हामीले अहिले बनाएका छौँ। अब यो सहकारी हो, सहकारीको चाहिँ अब आन्दोलनमा लामो समयदेखि चाहिँ लागेका मान्छेहरू पनि चाहिँ फेल खाएका छन्। अहिले काठमाडौँमा 500 सहकारी डुबेका छन्। त्यो 500 सहकारी डुबेको कारणले सहकारी विभागले फागुन 1 गते नयाँ परिपत्र जारी गरेको छ, एका घर परिवारको मान्छे त्यहाँ समावेश हुन नपाउने। त्यसैले अहिले काठमाडौँमा चाहिँ श्रीमान जिएम बनिएको छ, श्रीमती म्यानेजर बनिएको छ, छोराछोरी कर्मचारीहरू बनेका छन् र त्यस्ता 500वटा सहकारीले जनताका पैसा चाहिँ सिद्ध्याएका छन्,
सेयर सदस्य भएर, सेयर धनी भएर उहाँले बढी लाभ लिनुभयो होइन?
हो, बढी लाभ लिनुभयो। त्यसैले नवजीवनमा यस्तो अग्रजले बनाउनु भएको छ कि म अध्यक्ष बन्दै गर्दाखेरि त्यहाँबाट मेरो लोन छ कि छैन, पहिला मैले क्लिन चिट लिएपछि मात्रै मैले उम्मेदवारी दिन पाउँछु। र नवजीवन देशभरिको यस्तो अग्रणी संस्था हो कि त्यहाँ चाहिने सञ्चालकहरूले लोन लिन पाउँदैन, त्यहाँ आफ्ना छोराछोरीले भर्ना गर्न पाउँदैन। त्यसपछि तपाईँको चाहिँ आम पब्लिकका मान्छे हुने भयो। विगतमा चाहिँ कसले के गर्यो म त्यतातिर फर्किन म चाहन्न, तर अहिले नवजीवनले चाहिँ एकदम पारदर्शी तरिकाले र कमसेकम पनि भोलि हरेक कुरामा सुशासनका कुराहरू, नियमका कुराहरू विगतमा चाहिँ भयो होलान्, सञ्चालकबाट पनि कमी कमजोरी भयो होलान्, कर्मचारीबाट पनि भयो होलान्, तिनी कमी कमजोरीलाई थाहा पाइसकेपछि हामीले नदोहोरिने हिसाबमा चाहिँ अगाडि बढिरहेका छौँ।
अब सेवा विस्तार गर्ने उसमा चाहिँ तपाईँहरूले बाँके, बर्दिया र कैलाली, कञ्चनपुर अहिले तपाईँहरूको क्षेत्र छ होइन? अब देशैभरि सञ्जालहरू फैलाउने अनि अझै यसलाई चाहिँ बृहत रूपमा जाने कुराहरूमा के सोच्नु भएको छ?
अब यसलाई हामीले त वैशाखका महिना काठमाडौँमा पनि बानेश्वरमा पनि सेवा विस्तार गर्ने भन्ने थियो, स्थानीय चुनाव आयो, आचार संहिता लाग्यो, त्यो कारणले अब फेरि बर्खा पनि आउँछ, अहिले आर्थिकको पनि अलिकति समस्यामा छौँ, त्यो कारणले गर्दाखेरि हामी दसैँ तिहारसम्म काठमाडौँमा चाहिँ गरिसकेपछि सुदूरपश्चिमाञ्चलमा रहेका र 5 नम्बर प्रदेशमा रहेका सेवाग्राहीहरू पनि काठमाडौँमा चाहिँ राजधानीसँग जाने टच हुन्छन्। त्यसपछि हामी डडेलधुरामा सेवा विस्तार गर्छौँ। अब नेपाल सरकारको सहकारी विभागबाट हामीले सेवा केन्द्र खोल्ने अनुमति लिइसकेका छौँ र यो अनुमति लिनको लागि पनि बहुत झन्झटिलो प्रक्रिया छ, भन्नासाथ जस्तो सजिलो छैन। यसलाई पहिला हामीले चाहिँ बोर्डबाट निर्णय गर्नुपर्छ, त्यसपछि त्यो ठाउँमा गइसकेपछि 500 जना शेयर सदस्य बनाउनु पर्यो, त्यसपछि हामीले साधारण सभाबाट पास गर्नुपर्छ, त्यसपछि विभागबाट जाने अनुमति लिनुपर्छ, त्यसपछि मात्र हामीले सुरुवात गर्न छौँ।
प्रक्रियागत रूपमा तपाईँहरूले जानुपर्ने छ होइन त? अब यो सँगसँगै जस्तो तपाईँ आइसकेपछि नवजीवन सहकारी संस्थाको मुहारमा के फरक रूपमा देख्ने भन्ने कुराहरू एउटा सेवाग्राहीको अझ भनौँ शेयर सदस्यहरूको एउटा चाहना छ होला। तपाईँले खासमा मैले यो कुराहरू चाहिँ अहिलेको भन्दा फरक हुन्छ, जस्तो आधुनिकीकरणको कुरा होला, प्रविधि मैत्री बनाउने कुरा होला, सेवा हामीले शेयर संस्थाहरू चाहिँ बनाउँदैमा, शेयर सदस्यहरू बढी बनाउँदैमा त हाम्रो आधुनिकीकरण अनि प्रविधि मैत्री त आफै हुने होइन। यी कुराहरूमा तपाईँहरूले के खास प्लानिङ गर्नुभएको छ? तपाईँको खास जाने मेरो बाटो चाहिँ यो हो है हिँड्ने भनेर के छ खासमा तपाईँहरूको?
तपाईँले अघि नै भनेको कुरा म जोड्न चाहन्छु, एउटा बाउनियाको मान्छे यहाँ आयो सेवाग्राही भन्ने खालको। अहिले हामी के गर्दैछौँ भनेपछि सेवाग्राहीहरूले चाहिँ लोन लिनुको लागि चाहिँ आउँदाखेरि उहाँले डकुमेन्ट लिएर आइसकेपछि हामी जुन दिन त्यहाँ डकुमेन्ट पुग्छ उसै दिन हामी पैसा दिन्छौँ। हिजोसम्म एक हप्ता 10 दिनसम्म चाहिँ जुन झन्झटिलो प्रक्रिया छ त्यसमा चाहिँ हामीले चाहिँ सबै स्टाफहरूलाई राखेर हामीले त्यसलाई चाहिँ जिएमलाई भनेर हामीले त्यो अगाडि बढाइसकेका छौँ। नम्बर 1। नम्बर 2 मा चाहिँ अब सुत्केरी भइसकेपछि चाहिँ वडाबाट चाहिँ जन्म दर्ताको ल्याउने उहाँको काम हो। त्यो ल्याइसकेपछि हामी तुरन्तै एक घन्टाभित्रमा उहाँको खातामा पैसा हाल्ने व्यवस्था पनि त्यो गरेका छौँ। र बिमारीको हकमा हामीलाई अलिकति कानुनी झन्झटिलो छ। बिमारीको हकमा चाहिँ एक महिनाभित्रमा 10वटै सेवा केन्द्रबाट हामी त्यो फाइल कलेक्सन गर्छौँ। त्यसपछि हामी सेती अञ्चल अस्पतालको डक्टरलाई चाहिँ बोलाएर, किन त्यसको विज्ञ त हामी होइनौँ, त्यसपछि उहाँले आएर त्यो हो कि होइन भन्ने खालको भेरिफाई त गर्नु पऱ्यो। त्यो गरिसकेपछि अनि शेयर सदस्य हितकोष भन्ने एउटा कमिटी बनाएका छौँ 3 जनाको, अनि त्यो कमिटीको मिटिङ बसेर उहाँहरूको खातामा चाहिँ हालिदिन्छौँ। त्यसलाई पनि छिटो छरितो गर्ने प्रक्रियामा हिजोसम्म एक महिनामा एकपटक मात्रै हुन्थ्यो भने अब हामी यसलाई चाहिँ 15 दिनमा एकपटक सम्म छिटो हुने भयो, त्यो तरिकाले गर्छौँ। अब हाम्रा शेयर सदस्यहरू चाहिँ साधारण सभाभन्दा अगाडि मृत्यु हुँदाखेरि कमसेकम पनि विभिन्न राजनीतिक पार्टीहरूले झन्डा उडाउने कामभन्दा बाहेक केही पनि गर्दैन। त्यसले एउटा सामान्य परिवारको मान्छेलाई चाहिँ त्यो चल्दैन। त्यसैले हामीले गएको वर्षसम्म हामीले 10,000 रुपियाँ अन्तिम दाह संस्कार खर्च भनेर गरेका थियौँ भने यो साधारण सभाबाट 100% बढाएर 20,000 रुपियाँ गरेका छौँ। र कमसेकम हामीलाई प्रमाण त चाहियो, मृत्यु भएको छैन भने हामीलाई थाहा हुँदैन। त्यसैले वडाबाट मृत्यु दर्ताको चाहिँ फोटोकपी हामीलाई ल्याएपछि हामी तुरन्तै चाहिँ उहाँले इच्छाको व्यक्तिको नाममा त्यो शेयर सदस्य पनि फिर्ता गरिदिन्छौँ। मान्छे नै रहेन भने त्यो शेयर सदस्य पनि राखेको नि औचित्य पनि भएन, त्यो शेयर सदस्य पनि फिर्ता गरिदिन्छौँ र 20,000 रुपियाँ अन्तिम दाह संस्कारको जुन खर्च हुन्छ त्यो खर्च पनि उहाँको खातामा हामी इच्छाको व्यक्ति, उहाँको चाहिँ छोरा पनि हुनसक्छ, श्रीमती हुनसक्छ, श्रीमान हुनसक्छ, इच्छाको व्यक्तिको चाहिँ जुन हाम्रो फारम भर्ने हुन्छ त्यसैमा गर्छौँ। र अब त्यसमा झन्झटिलो प्रक्रिया बन्छ, अब 3वटा छोरा छन्, अब हामी म लिन्छु म लिन्छु भन्ने पनि हुन्छ। त्यसैले हामीले आधिकारिक रूपमा चाहिँ त्यसलाई इच्छाको व्यक्ति जसको नाम उल्लेख गरेको छ, उहाँले जसलाई सिग्नेचर गर्नुभएको छ त्यो व्यक्तिलाई मात्र दिने गरेका छौँ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आयौँ, तपाईँले भन्नुपर्ने कुराहरू केही छ भने छोटकरीमा भन्दा हुन्छ।
अब नवजीवनलाई चाहिँ सुदूरपश्चिमाञ्चलमा मात्र होइन, देशभरिमै चाहिँ सबैले उहाँलाई विश्वास गर्नुभएको छ। एउटा राष्ट्र ब्याङ्कबाट चाहिँ रिटायर भएको चाहिँ कर्मचारीले पनि अन्य कबरको ब्याङ्कमा नराखिकन नवजीवनमा चाहिँ राखिदिनु भएको छ। त्यो राखेको कारणले आज हामी चाहिँ यो नवजीवनले चाहिँ 6 अरबको 600 करोडको कारोबार गर्न चाहिँ भएका छौँ। अहिले अन्य ब्याङ्कहरूले चाहिँ सुन लिएर पनि धितो राखेर पनि 1 लाख पनि दिन नसक्ने स्थिति छ र नवजीवनले अहिले पनि हामीले चाहिँ 10 लाख रुपियाँसम्म यदि कुनै बच्चा विदेश जानु परेको छ पढाइको लागि, बिमारी भएको छ, अब तरकारी खेती गर्नु परेको छ, पसल खोल्नु परेको छ भनेपछि हामीले अहिले चाहिँ 10 लाख रुपियाँसम्म पनि दिने गरेका छौँ। यो तपाईँ हामी सबैको विश्वासको कारणले गर्दाखेरि यो संस्था चाहिँ चलेको छ र यो संस्थालाई चाहिँ कमसेकम पनि सबैले माया गर्नुभएको छ। अब तपाईँले देख्नु भएको छ साधारण सभामा एकदम पर्वको रूपमा चाहिँ आउनुहुन्छ, गर्नुहुन्छ र हाम्रा अग्रजहरूले पनि यसलाई चाहिँ नियमित तरिकाले चाहिँ गर्नुभएको छ। र म कमसेकम पनि यो सहकारीमा 3 कार्यकाल सञ्चालक समितिको चाहिँ सदस्य भएर अहिले यहाँका चाहिँ 30,000 शेयर सदस्यले मलाई जुन अध्यक्षको रूपमा चाहिँ मलाई चाहिँ स्वीकार्नु भएको छ र मेरो टिममा कमसेकम पनि मन्त्रालयका सचिव, 45 वर्ष शैक्षिक क्षेत्रमा काम गर्ने चाहिँ इन्दिरा जैसी 101 चाहिँ विद्वान मान्छेहरू चाहिँ हुनुहुन्छ र केही गरौँ भन्ने खालको छ। र म पनि जुन संस्थामा जान्छु त्यो संस्थामा के न के काम गर्नुपर्छ भन्ने खालको म चलायमान मान्छे हुँ। त्यसैले यो नवजीवनलाई चाहिँ तपाईँहरू जस्ता मान्छेले शेयर सदस्यहरूले माया गरेपछि यो नवजीवनलाई पक्कै पनि हामी 4 वर्षमा अनुभूति हुने खालको काम र नयाँपनको काम र यो संस्था हाम्रो हो भन्ने गर्व गर्ने लायकको चाहिँ बनाउँछु।
हस्, तपाईँको कार्यकाल सफल रहोस्, तपाईँका एजेन्डाहरू अगाडि बढुन्, नवजीवन सहकारीले एउटा फरक रूप लिएर शेयर सदस्यमा आम सेवाग्राही माझ जाओस्, हाम्रो यही कामना छ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अब बाबा टेलिभिजनबाट पनि कमसेकम नवजीवन सहकारीको बारेमा दुई चार शब्द बोल्ने मौका दिनुभयो र कमसेकम पनि म आम सेयर सदस्य 30,000 सेयर सदस्य र सुदूरपश्चिमाञ्चलमा रहेका सम्पूर्ण दाजुभाइहरूलाई नयाँ वर्षको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दै नवजीवनलाई चाहिँ माया गरिदिनु हुनेछ र केही कमी कमजोरी भए पनि म एउटा बच्चाको रूपमा चाहिँ मलाई सम्झाउनुहुनेछ, भन्नुहुनेछ र त्यो गल्ती चाहिँ म नदोहोऱ्याउने बाचा गर्दै तपाईँहरूबाट पनि बिदा हुन्छु। धन्यवाद।
हस्, कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। आजका लागि कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।